दन्त दयावन्त चार भुजाधारी, माथि सिन्दुर मुकुट माथि सिन्दुर मुकुट सय मूषक सवारी। जय गुरु गणपति जय गणनाथ, जय गुरु गणपति जय गणनाथ, दर्शन देऊ प्रभु करुणाकर, दर्शन देऊ प्रभु करुणाकर। पान चढाउँ फुल चढाउँ दुबो चढाउँ मेवा, पान चढाउँ फुल चढाउँ दुबो चढाउँ मेवा, एक मनको लड्डु चढाउँ सत करे सेवा, एक मनको लड्डु चढाउँ सत करे सेवा। जय गुरु गणपति जय गणनाथ, जय गुरु गणपति जय गणनाथ, दर्शन देऊ प्रभु करुणाकर, दर्शन देऊ प्रभु करुणाकर। आमा तिम्रो पार्वती बाबा महादेव, आमा तिम्रो पार्वती बाबा महादेव, भक्तजनको रक्षा गर गुरु गणदेव, भक्तजनको रक्षा गर गुरु गणदेव। जय गुरु गणपति जय गणनाथ, जय गुरु गणपति जय गणनाथ, दर्शन देऊ प्रभु करुणाकर, दर्शन देऊ प्रभु करुणाकर, दर्शन देऊ प्रभु करुणाकर।
यो पुष्पाञ्जलि गरौँ। ओम श्री हरि लक्ष्मी नारायणाभ्यां नमः, उमा महेश्वराभ्यां नमः, वाणी हिरण्यगर्भाभ्यां नमः, सची पुरन्द्राभ्यां नमः, मातृ पितृ चरणकमलेभ्यो नमः। ओम कस्तूरी पुष्पाञ्जलि गरौँ। ओम श्री कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि ध्येयं सदा परिभवग्नमं इष्टदोहं तीर्थास्पदं शिवविरिञ्चनित्यं शरण्यं व्रतार्थं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दं त्यक्त्वा सूर्य तेजस्वरी सीतराजलक्ष्मी धर्मिष्ठारिवत्सकादिगादरण्यं माया मृगं दैतमनिशितवन्यधावात् वन्दे महापुरुषते शरणारविन्दं। नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलपालकाय, नमो नमः दैत्य विमर्दनाय, नमस्तु तस्मै पुरुषोत्तमाय। राशेष राधारमणं प्रचण्डं दुर्दण्ड दूरहत निर्जरारे अत्युग्रदावरणपानकर्त कुमारीको तारित वस्त्रार्थ श्रीकृष्ण गोविन्द रे मुरारे राधेश दामोदर दीननाथ मां पाई संसार समुद्रमग्नं। नमो नमस्ते ऋषिकेश्वराय। श्रीमद्भागवतं पुराणतिलकं यद्वैष्णवानां धनं यस्मिन् परमहंसमेककमलं ज्ञानं परं गीयते यत्र ज्ञान विराग भक्ति सहित मनस्क्रमे महाविष्कृत तक्षण प्रौढ विचारण परभक्त्या विमोचेन र स्वर्ग सत्ये च कैलासे वैकुण्ठे नास्ति रस अतपि बन्ध सद्भाग्य मामा मुञ्चित कर्षित श्रीमद्भागवताख्यं प्रत्यक्षे कृष्णे वै शिवीकृतस्म्यानाथ मुक्तार्थं भवसागरे मनोरथमधेयो सबलस्रथात्मया निर्विघ्नं कर्तव्यं दासं तव केशव नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमधीरेतो मतसी कुसुमपमेय कान्तिरे यमुनाकूलकदम्ब मूलवर्ती नम गोपविलासशाली वनमालिभिस्तनोतु मङ्गलम्।
वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। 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 वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय।
हरि ओम नमो
भगवते वासुदेवाय। हरि ओम नमो भगवते वासुदेवाय।
मामेश्वराभ्यो नमः, वाणी हिरण्यगर्भाभ्यो नमः, सचिपुरन्द्राभ्यो नमः, मातृ पितृ चरणकमलेभ्यो नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हय परमात्मने कृष्णाय गोविन्दाय नमो नमः।
नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। श्रूयतां देवदेवस्य नारायण जगत्पते स्तोदीय नावदानेन कथेशि सभा कथा सर्वे श्रोतार सावधान भवन्तु। अब जुनसुकै ग्रन्थको पनि आदि मध्य र अन्तमा मङ्गलाचरणबाट भगवत भक्तिमा प्रारम्भ गर्नुपर्ने भएको कारणले ग्रन्थकर्ताले यस कुरालाई सम्बोधन गर्नुभएको छ। अब शास्त्रोक्त पद्धतिको आधारमा प्रमाण गर्नुभएको छ। उहाँ बताउनुहुन्छ के भनेदेखि श्री गणेशाय नमः पहिला गणेशको नमस्कार, ओम नमो भगवते वासुदेवाय वासुदेव भगवानको नमस्कार, यस यज्ञ महापुरुषको भगवानको नमस्कार, पशुपतिनाथ परमात्माको नमस्कार गरेर यस ग्रन्थको प्रारम्भ गर्दछु। अब तेजो वारि मृदाम भन्छ। जलबाट, आकाशबाट, तेजबाट, वायुबाट, पृथ्वीबाट को एक किसिमको घडा उत्पादन हुन्छ, जीवको उत्पादन हुन्छ। त्यो जीवको उत्पादन भइसकेपछि त्यो जीवको जब रहेको घडा जो छ, यो घडा छ नि, यो सबै यो घडाभित्र आकाश देखिया छ अहिले। तर त्यो घडाभित्रको आकाश कहिलेसम्मका लागि रहन्छ भन्दा जबसम्म त्यो घडामा जल भरिँदैन, जबसम्म घडामा वस्तु स्थित हुँदैन, जबसम्म घडा फुट्दैन, तबसम्म त्यहाँभित्र आकाश हुन्छ। घडा जब फुटेर गइसकेपछि त्यो आकाश कहाँ जान्छ? स्वतःवाद विलयबाद आकाशमा महाकाशमा गएर लीन हुन जान्छ। यस्ता परमेश्वर परमात्मा परमेश्वर जीव र आत्माको सन्धिपत्र गराउनेलाई मेरो कोटि प्रणाम छ। धेरै जन्मको पुण्य हुन्छ अनि भागवत कथा सुन्नको लागि शुभ अवसर आउँछ। निर्मत्सराणाम सताम भन्छ। धेरै जन्मको पुण्य भएपछि अनि भागवत कथा लगाउने र सुन्नेको शुभ अवसर आउँछ। त्यो आफूले चाहँदा हुन सक्दैन त्यो कुरा। जबसम्म आफ्नो भाग्यको उदय हुन्छ अनि भागवत कथाको विद्यमान आफू कर्ताको रूपमा या आफू वक्ताको रूपमा या आफू श्रोताको रूपमा उपस्थित हुन पाइन्छ। यस्तो प्रकारको जब यो भाग्यको प्रभावले मात्र पाउन सक्ने यो भागवत रूपी अमृत कथालाई मेरो दण्डवत प्रणाम। धेरै जन्मको पुण्यको प्रतापबाट प्राप्त गर्ने श्रीमद् भागवतलाई निगम कल्पतरोर्गलितं फलं शुकमुखाद मृदं द्रव्य संयुक्तं पिबत भागवतम रसमालयम महोरो रसिका भुइ बाबुका भनेको छ। वेद रूपी एउटा वृक्ष छ, कल्पवृक्ष, त्यसको फुल भनेको चाहिँ उपनिषदहरू हुन्, त्यसको हाँगा बिगा भनेका वेद पुराणहरू हुन्, त्यसको फल भनेको भागवत हो। त्यसलाई सुगाले अत्यन्त पाकिसकेको फललाई सुगाले छुन्छ। सुख मुखाद मृदम भनेको छ। सुखदेव स्वामीको मुखमा परेको भन्न पनि मिल्छ। सुगाले छोएर गलेको वस्तुलाई पृथ्वीमा झरिसकेपछि मानिसले ग्रहण गरेको भन्न पनि मिल्छ। यस्तो श्रीमद् भागवत नाम गरेको महान ग्रन्थ जबलाई मेरो बारम्बार नमः। वेदरूपी कल्पवृक्षबाट परिपक्व भई फुली फली गली सुखदेव स्वामीका मुखारविन्दमा परी संसारमा वकालत हुन आएको यो अमृत रूपी रसको डल्लो हे रसिक महानुभावहरू पान गरिदिई बक्सनु पर्यो। यो मैले यहाँलाई बताएँ। अब जबसम्म शौनकादि गरिएका 88,000 ऋषिश्वरहरू सुन्दर नैमिषारण्य क्षेत्रमा हुनुहुन्थ्यो, सारा ऋषि महर्षि टन भएर बसिराखेका थिए। शौनकादि गरिएका 88,000 ऋषिश्वरहरूको अगाडि सुतनामा पौराणिकजी पाल्नुभयो। उहाँ पाल्नुभएको देखेर सारा जनहरू उपस्थित भई विद्वान पाल्नुभयो, यहाँ आउनुहोस् भनेर यसरी नै व्यास गद्दी दिएर राखिसकेपछि शौनकले प्रश्न गर्नुभयो, गुरु हामीहरू अल्पज्ञ छौँ, हामीहरू केही जान्दैनौँ, तपाईँले हामीलाई प्रश्नका उत्तर दिनु पर्यो। पुरुषको कर्तव्य र शास्त्रको सार भनेको के हो? एक नम्बरको कुरा। पुरुषको कर्तव्य र शास्त्रको सार भनेको के हो एउटा विषय। मानिसले गर्नुपर्ने काम कर्तव्य माथिको बोध के हो त्यो एउटा कुरा। अनि पृथ्वी मण्डलमा भगवानको जन्म किन भयो दोस्रो प्रश्न। पृथ्वी मण्डलमा जन्म लिएर प्रभुले के के काम गरिबक्स्यो तेस्रो प्रश्न। र लीलारू पराक्रमको अवतारको व्याख्या गरिबक्सनु पर्यो चारौँ प्रश्न। अवतारमा भएको गुणरूप व्याख्या गरिबक्सनु पर्यो यो पाँचौँ प्रश्न। र ब्रह्मण्यदेव भगवान स्वर्गारोहण भइसकेपछि धर्म कसका शरणमा गएर बस्यो, यो छवटा प्रश्नका उत्तर दिनुहोस् भनेर शौनकादिले सोधिबक्सेपछि शौनकादिका उपरमा पौराणिक सुतले छवटा प्रश्नको यथासम्भव उत्तरको बारेमा प्रकाश पार्न आँटी बक्स्यो भन्ने सम्मको कथा यस अध्यायबाट। ओम नमो भगवते वासुदेवाय।
जय बोलो श्रीमद् भागवत महापुराणको।
ओम नमो भगवते वासुदेवाय। जन्माध्यक्षनैतर्तचार्थिषु विज्ञस्वराट् ब्रह्महृदयादि कवय मुह्यन्ति सूरय तेजोवारी मृदमयथा विनिमयत्रं तस्र गोमृषाधामनां सोन सदा निस्तकोकं सत्यं परम धीमहि धर्म प्रजितकैतपुत्र परमनिर्मत शरणां सतां वेद्यं वास्तवं मन्त्रप्रसिद्धं तापं त्रयोन्मूलनं श्रीमद् भागवते महामुनिकृते किं वा परिरेश्वर सद्योरितिवर्तित कृतवे शुश्रूषुभितक्षणात् निगमकल्पतरुर्गलितं फलं शोकमुखाद् मृतं द्रव्यसंयुतं पिबत भागवतं रसमालयं मोरो रसिका विभावुकः। नैमिषे निमिषे क्षेत्रे ऋषि शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्रसमासतते एकदा तुमने प्राप्त भूताग्नेय सत्कृतं सुतमासनं प्रपक्षुरितमादरात् ऋषि उचितो खल पुराण निषेति हासानी चानग आखेत निवेदन धर्मशास्त्राणि यानुते विदां श्रोटो भगवान् बादरायण अन्य मुनय श्रोतो पराविरो वेदो वेदो वेत्तं तस्र शर्मा तत्तदस्य मदनुग्रहात् तत्र तत्र विनशितं पुंसामेकान्तन श्रशतुमरशिवम् मम प्रायणल्पासुन कलिस्नुगेजन मन्द सुमन्द मन्द मन्द वागुद्रत भ्रूण भ्रूक्रमण श्रुति विभागश अत साध्वेत सारा समुद्रता मनुष्य भ्रूण श्रद्धानाम यनाथ संप्रसिद्धि सुतम जानासि भद्रम ते भगवान सातुताम पति दिव्य के वसुदेवस्य जातो सच्चिकृष्य तन्नम श्रुसमण संसमण स्वतार भूतां क्षमा च भवाय च आपनं संस्कृति घोराय नाम यो स्वग्रहणान् तदा सद्य विमुचते यद्वते स्वयं भयं यद पाद संश्रय सुतमने प्रशमयन सत्य प्रसन्न समय को वावन पण्डश्लोको कर्मण शुद्धि कर्म तस्योण परिगीतानि सुरभि वृणम श्रद्धानानां लिलितं तथा कला यथा खैरे अथा खैरे दिनवतार कथा शुभ लीलापित सूर्य अश्वमात्मया वयं तृणवित्तम उत्तम श्लोकरण ईश्वरण पदे पदे कृतमन कृपयाण स रामेण केशव अतिमर्त्यने भवन गुण कपट मानुष कलि मागते क्षेत्र वैष्णवी वयं आश्रय चन्द्र सन्द्र संसण मारे त्वं न समदर्शिता धातृ दोष दर्शताम कलिम सत्य पुरुष कर्णधारे वारम गुरुमेघ श्री कृष्ण ब्रह्मण धर्मरुणे सोमकाष्ठबन्धुन पेते धर्मकम शरणं गत। हरि ओम तत्सत् श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव
श्री कृष्ण गोविन्द हरे मुरारे
नाथ नारायण वासुदेव वासुदेवं भज
वासुदेवं भज
वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं
भज वासुदेवं
भज वासुदेवं कृष्णाय वासुदेवाय हरये परमात्मने
क्लेशनाशाय गोविन्दाय नमो नमः।
अब छवटा प्रश्नको उत्तर यहाँहरूलाई दिनुपर्ने भयो। शौनकादि ऋषि प्रणाली यहाँहरूले जो सोध्नु भएको छ म बताउँछु, सुन्नुहोस्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेत्। नारायणको, नरको, सरस्वतीको, देवीको, वेदव्यासको ग्रन्थहरूको नमस्कार गरेर यस कथाको प्रारम्भ गर्दछु। शौनकादि ऋषि प्रणाली पहिला यहाँहरूले सोध्नु भएको छ छवटा प्रश्न। अब त्यो छवटा प्रश्नको बारेमा म उत्तर दिन्छु, सुन्नुहोस्। एम सुखदेव स्वामीले विश्व ब्रह्माण्डको जब जन्मदेखिबाट मरण पर्यन्तसम्मको वस्तुलाई केही वास्ता नराखेर यो जगतलाई र जीवनलाई बुझेर हृदयका पाप पुण्यको साक्षीको रूपमा परिणत रहेर संसारमाथि केवल सामान्य हो भन्ने कुरा महसुस गर्ने यस्ता एम सुखदेव स्वामीलाई, गर्भयोगीलाई मेरो नमस्कार, जसका प्रतापले श्रीमद् भागवत प्रारम्भ भयो। अब यहाँहरूले सोध्नुभयो पुरुषको कर्तव्य र शास्त्रको सार भनेको के हो भनेर। यो देखिने र सुनिने वस्तु सब अनित्य भन्छ शास्त्रले। यहाँ कोही वस्तु अट्दैन, न त एक दिन समुद्र पनि सुकेर जान्छ, यो पृथ्वी पनि भासिएर जान्छ, हिमालमा पनि तलाउ जम्छ, समुद्र पनि खरानी हुन्छ, एक दिन त्यस्तो हुन्छ। यो विश्व ब्रह्माण्ड नै लय हुन्छ भने मानिस बच्ने त कुरै हुन सक्दैन। यहाँ न राजा रहे, न अमीर रहे, न फकीर रहे, कोही रहेन। यो विश्वलाई दुहुनेवाला राजा पृथ्वी पनि रहेनन्, यो पृथ्वीलाई बोकेर हिँड्नेवाला हिरण्यकश्यप पनि रहेनन्, जसको राष्ट्रमा न खनी न जोतिकन उसका अर्डरले अन्न उत्पादन हुन्छ, त्यस्तो महान प्रतापी राजा हिरण्यकश्यप पनि मरे। रावण, लोकरावण, नमुची सब मरे, कोही साथमा जाँदैन, कसैले केही लगेन। लयो दुईटा कुरा महाराज, एउटा कृति लयो, यहाँ छोड्यो कृति, फलानाले यति काम गर्यो भन्ने कृति रह्यो। जस्तो प्रकारले अहिले बिल्डिङहरू बनिराखेका छन्, फलानाको बिल्डिङ, हवेली, महल, फलानाको शालिग इत्यादि, यो चाहिँ जब के भयो, कृति हो। अनि त्यसपछिबाट अर्को वस्तु के रह्यो, साथमा रहेको पाप र पुण्य साथैमा गयो, यहाँ केही रहेन। यसै कारणले गर्दाखेरिमा जीवन र जगतलाई चरा कराए पनि श्री कृष्णार्पणमस्तु भनिकन ईश्वरमाथि अर्पण गर्न सक्नु जो हो मानवीय गुणधर्म हो, यो शाश्वत ज्ञान हो। यो साथमा केही नजाने कुरा यो संसारको एक क्षणको खेल हो। जस्तो एउटा मानिसहरू गाडीमा चढ्छन्, ट्रेनमा चढ्छन्, प्लेनमा चढ्छन्, त एकछिन बसुन्जेलसम्म त्यो प्लेन मेरो हुन्छ, त्यो टिकटको टाइम छ उन्जेल त्यो गाडी मेरो हुन्छ, त्यो ट्रेन मेरो हुन्छ, त्यो सिट मेरो हुन्छ। तर आखिरमा गएर त्यसको जब पैसाको समय समाप्ति भएपछि त्यो ट्रेन, त्यो गाडी, त्यो प्लेन आफ्नो हुँदैन। त्यो पनि खेलको परिणाम हुन्छ। परिणाम जब सकिसकेपछि न त यो घर आफ्नो हुन्छ, न यो पृथ्वी आफ्नो हुन्छ, न यो यहाँको पद प्रतिष्ठा आफ्नो हुन्छ, यहाँ राज्य सत्ता नै आफ्नो हुन्छ। यसरी नै बुझ्नु, यो हामी खेलका लागि आएका हौँ, एउटा खेलाडीको रूपमा काम गरेका छौँ, एउटा पात्र बनेका छौँ। म पण्डित बनेर पात्र बने, यहाँहरू कर्ता बनेर पात्र बन्नुभयो, कोही आयोजक बनेर पात्र बन्नुभयो, कोही श्रोता मण्डली भनेर पात्र बन्नुभयो। यस्तै यस्तै एउटा पात्र बन्छ। 7 दिनको कार्यक्रम हाम्रो सम्पन्न हुन्छ, आफ्नो आफ्नो घरमा आफ्नो आफ्ना नाम लिएर जान्छौँ। यस्तै प्रकारको जीवन हो, यही हो जगत। मुलुकले शास्त्रोक्त विधान यही हो। अनि पृथ्वी मण्डलमा भगवानको जन्म किन भयो?
भनेर सोधिएको खण्डमा यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भन्छ। जब जब पृथ्वीको नाश भएर जान्छ, धर्मको गलानी भएर जान्छ, अनि त्यसपछिबाट पापको अभ्युत्थान हुन्छ, भगवानको अवतार हुन्छ। यस्ता परमेश्वर प्रभु पृथ्वीको भार हरण गराइदिने, पापी पापीको जमात भएपछि भगवानको जन्म हुन्छ भनेको छ। जबसम्म पापीहरूको जमात हुँदैन तबसम्म ईश्वरको जन्म हुँदैन। रावण भयो राम आउनुभयो, कंस भयो कृष्ण आउनुभयो, हिरण्यकश्यप भयो वराह आउनुभयो, हिरण्यकश्यप भयो नरसिंह आउनुभयो। यही बुझ्नु राजा परीक्षितलाई सुखदेवले बताउनुभयो। अनि दोस्रो तेस्रो प्रश्नका उत्तरमा जबसम्म यो ब्रह्माण्डका निमित्त पृथ्वीमा भगवानले धेरै काम गरिबक्स्यो, धर्म अर्थ काम मोक्ष, यो त मैले हाल बताइहालेँ। अनि त्यसदेखि पछाडिबाट अन्तमा एउटा विषयमा प्रश्न गर्नुभएको छ। कस्तो प्रश्न? ब्रह्मण्यदेव भगवान स्वर्गारोहण भएपछि धर्म कसका शरणमा गएर बस्यो भन्दा जरा नाम गरेको व्याधाले बाण हानेको थियो। त्यो जरा नाम गरेको व्याधाले हानेको बाणको प्रभावबाट निस्केको तेजपुञ्ज पाउमा गएर पर्यो। त्यो पाउमा गएर परमात्माको जरा व्याधाले हानेको तेजले बाणले जुन किसिमबाट परमात्माको पाउमा परेको थियो, त्यो पाउमा परेको पुञ्ज त्यहाँबाट निस्केको शक्ति भागवतमा गएर प्रवेश भयो। यसै प्रकारबाट श्रीमद् भागवत नाम गरेको महान ग्रन्थलाई कोटि प्रणाम छ, ध्यान छ, मनन छ, शास्त्रोक्त विधिको विधान छ भनिकन राजा शौनकादिलाई पौराणिक यथार्थ प्रमाण गराउँदै हुनुहुन्छ र शाश्वत गुणको बारेमा पनि प्रकाश पार्दै हुनुहुन्छ। हस्त शौनकादि ऋषेश्वरहरू भनेर शौनकादिका उपरमा पौराणिक सूतले अब दुईटा प्रश्नको उत्तर दिनुपर्नेछ। एउटा प्रश्न भनेको भगवान परमात्माको अवतारको वर्णन, दोस्रो प्रश्न भनेको अवतार सम्बन्धी भएको गुणरूप पराक्रमको वर्णनले भागवत सम्पन्न हुन्छ। यो दुई प्रश्नको उत्तर यहाँहरू समक्ष म यो 7 दिनको सप्ताह अर्थात् यो जब ज्ञान महायज्ञमा यही कुराले म यहाँहरूलाई प्रस्तुत गर्नेछु भनेर यथार्थ जानकारी गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराण को।
ओम नमो।
हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द
हरे मुरारी नाथ नारायण वासुदेव वासुदेव भज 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 वासुदेव वासुदेवाय
प्रणतक्लेशनाशाय गोविन्दाय। अब यहाँहरूलाई श्रीमद् भागवतको माध्यमबाट भगवानको अवतार धेरै ठाउँमा भएको छ, जसमध्येमा पहिलो भागवतको माध्यममा अवतार भएको छ कहाँ? स एव प्रथम देव सौग कौमार्य सर्गमस्थितः। सनक सनन्दन सनातन सनद कुमार भन्ने चारवटा कुमारको अवतार भएको छ पहिला। दोस्रो अवतार भएको छ भगवानको कमठ अवतार कछुवाको। तेस्रो अवतार भएको छ भगवानको कमठ अवतार पछाडिबाट अनि भगवानको अवतार भयो जुन हो नारसिंह अवतार। र अनि त्यसपछिबाट अनि त्यति भइसकेपछि अनि अर्को प्रकारको अवतार भएको छ धर्मका पुत्र मूर्तिका गर्भबाट नर और नारायण। अनि कपिलदेव अवतार भएको छ भगवानको। अत्रिकी पत्नी अनसुईयाका गर्भबाट दत्तात्रेय नामको अवतार भएको छ। मेरु देवीको गर्भबाट यज्ञ अवतार भएको छ। अनि मत्स्य अवतार, त्यसपछिबाट कमठ कूर्म अवतार, त्यसपछिबाट भगवानको धन्वन्तरी अवतार, मोहिनीको अवतार, त्यसपछि भगवान नरसिंहको, त्यसपछिबाट फेरि वामन अवतार। त्यति मात्रै होइन, परमात्माको फेरि परशुराम अवतार, अनि त्यसदेखि पछाडिबाट भगवानको परशुराम अवतार पछाडि विविध प्रकारको क्षेत्रमा अवतार प्रभुले लिँदै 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 जाँदा धर्म अर्थ काम मोक्षका स्रोत साधन जुटाउने श्रीराम अवतार, परशुराम अवतार, राम अवतार, त्यसपछि बुद्ध अवतार, कृष्ण अवतार आदि गरिएका भगवानको 24वटा अवतारहरूको वर्णन यस भागवतमा सुन्न पाइन्छ। यस भागवतमा 24वटा अवतार भइसकेपछि अनि त्यसका पछिबाट सारा सम्पूर्ण कन यो भागवतको माध्यमबाट अब सम्पूर्ण प्रकारको जीवन र जगत अध्ययन गराउने, यस्ता शाश्वत ज्ञान रूपी भागवत रूपी कथालाई मेरो कोटि प्रणाम छ शौनकादि। अब यो भागवत कसरी रचना भयो, अब यसबारेमा गम्भीर सोच राख्नुहोस्। यो भागवत उत्पादन हुनेको मूल सिद्धान्त के छ भनेदेखि व्यासको अप्रसन्न चित्त थियो। नारद नाम गरेका ऋषि सरस्वती नदीको किनारमा पुग्नुभयो। किन रोइराखेको नारद भने व्यास भनेर सोद्धाखेरिमा अरू कुराले म रोएको होइन, मेरो विषय अरू कुरा होइन, एउटा विषय छ। के विषय छ प्रभुदेव भनेर सोधिएको खण्डमा अब यहाँ देख्नु प्रान्तका लागि एउटै प्रकारको मेरो विषय छ। अब त्यहाँ देख्नु प्रान्तका लागि ज्ञानवर्धक एउटा प्रकारको विषय छ भन्नुभयो। कुन प्रकारको विषय भनेर सोधिएको खण्डमा अरू मलाई केही चाहिएको छैन, यसमा एउटा प्रकारको ज्ञानवर्धकको विषय छ। जुन प्रश्न छ त्यो हजुरलाई म निवेदन गर्छु, जुन विषय छ त्यो म यहाँलाई निवेदन गर्छु भन्नुभयो। के छ? शास्त्रोक्त विधि विधान्तर बमोजिम एउटा विधान छ महाराज। मैले शास्त्रका प्रमाणबाट 4 वेद रचना गरेँ, मेरो मन अप्रसन्न भयो। 4 वेद रचना गरेँ, मेरो मन अप्रसन्न भयो। विचार र विवेक उदय गरेँ, त्यो पनि अप्रसन्न भयो। 17 पुराण लेखेँ, अप्रसन्न भयो। अनि 18 उपपुराणहरूमा लेखेँ, त्यो पनि मेरो अपप्रसन्न भयो। अब मैले प्रसन्न पार्ने उपाय के छ भन्दाखेरिमा नारद नाम गरेको ऋषिले व्यासलाई भन्नुभयो, हेर सबै कुरा तिमीले लेख्यौ तर आत्मा शान्ति हुने कुरा लेखेका छैनौ। त्यो आत्मा शान्ति हुने कुरा एउटा विषय छ। तिमीलाई मेरो जीवन कहानी बताउँछु, सुन। अघि म बेवारिसीको आमाको छोरो, म आमालाई सोध्थेँ मेरो बाबाको नाम के हो भनेर सोद्धाखेरिमा मेरो आमाले बाबाको नाम बताउन सक्नुहुन्न थियो। त्यस्तो बेवारिसी माने बाउको छोरो म। कमसेकम बाबा को हो आमा भन्दाखेरिमा खै को हो को मलाई थाहा छैन, म दासी भन्नुहुन्थ्यो। त्यस्तो बेवारिसी म। आखिरमा मैले सनकादि चारवटा कुमार विद्वानहरूको पासमा पुगेँ। मेरो आमा नि ती पुग्नुभयो। अनि त्यसपछिबाट मैले त्यो विद्वानहरूका सत्कथा सुन्दै सुन्दै जाँदा मेरो चित्त भगवानमा प्रवेश भयो। अब मेरो विचार भयो के भनेदेखि यो आमा मरेदेखि म तपस्या गर्न जान्थेँ भन्ने विचार आयो। आमा मर्दिनन् फेरि, आज नि होइन भोलि नि मर्दिनन्, पर्सि नि मर्दिनन्, दिगदारै पारिने फेरि त्यो अब त्यो जाओस् भने त कहाँ जान्छन् र नजाओस् भनेर प्रार्थना गरे पो जान्छ फेरि। यसै कारणबाट बडा दिगदार भयो, आमा मर्दिनन्, आज नि छैनन् भोलि नि छैन, खै कस्ती छैन, झन् झन् चिल्ली चिल्ली पो हुँदै आइछन्। ल यो त बर्बादै भयो है। फेरि आमा नमरेसम्मका लागि तपस्या गर्न जान नपाउने भए के उपाय गर्ने भन्दा एक दिन साँझको प्रहरमा गाईको दुध दुहेर आमा पाल्नु भएको थियो। त्यही बेलामा आमा सवारी भइरहेको बेलामा बीच बाटोमा सर्पले टोकेर आमालाई मार्यो। अनि म बहुत खुसी भएँ, अच्छा बल्ल रमाइलो भयो। अनि मैले गएर भगवानको भक्तिमा मैले चित्त लगाएँ अनि तपस्या गरेँ। प्रभुले मलाई उपदेश गरिबक्स्यो, कपुरको बट्टामा कपुर सकिन्छ, गन्ध रहन्छ। तिम्रो पनि दासीय तत्त्व रहिरहने हुनाको कारणले त्यो दास तत्त्व निवारण गर्नका लागि यो शरीर मर भन्ने आवाज। अनि मैले सुकेको पत्ता खाएर शरीर त्यागेँ। अहिले कर्मेष्ठी ब्राह्मणका छोरा भएर जन्मे। पछि मलाई उपदेश गरिबक्स्यो भगवान्ले र अहिले ब्रह्माजीका 10 भाइ छोरा मध्येमा कान्छो छोरो भएर जन्मे। संसारमा रोकटोक कतै केही छैन। विश्व ब्रह्माण्ड हिँडेको छु, डुलेको छु, खाएको छु, प्रभुको गाथा गाएको छु, यसैले मलाई बडो आनन्द छ। भनेपछि धन्य बाबु नारद, तिमीले पनि सारा तयारी गर, तर भागवतको रचना गर। भा माने भावना, ग माने गति, ब माने वर्णन, त माने तारण। भावना गति सर्व वर्णन विस्तार गरेर तारिदिन्छ जो त्यही शास्त्रको नाम हो भागवत। जे मनले भावना गर्यो त्यही सिद्ध हुन्छ, फरकै छैन। भावना भएपछि भागवतमा सिद्ध हुन्छ, फरक छैन। भा माने भावना, ग माने गति, ब माने वर्णन, त माने तारण। भावना गति सर्व वर्णन विस्तार गरेर तारिदिन्छ जो त्यही शास्त्रको नाम हो भागवत। यो भागवत शास्त्रको रचना गर भनिदिनु भयो। हस् भनेर चार श्लोकलाई, चार अक्षरलाई भा माने भावना, ग माने गति, ब माने वर्णन, त माने तारण, भा ग ब त, यो चार अक्षरलाई चार श्लोकमा परिणत गराउनु भयो। चार श्लोकलाई 18,000को श्लोकमा परिणत गराएर अनि भागवतको गाथा रूपी अमृतको व्याख्या चल्यो।
यो मैले यहाँहरूलाई समक्ष प्रस्तुत गरेँ। अब यही भागवतको तयारी सारा सम्पूर्ण बडो आनन्दसँग भएको छ शौनकादि ऋषि प्रणाली। अब तपाईँ के सुन्न चाहनुहुन्छ भनेर शौनकादिका उपरमा पौराणिक सुत नैमिषारण्य क्षेत्रमा श्रीमद् भागवतको महत्त्वपूर्ण कथा नारदका उपदेशले व्यासले ग्रन्थको रचना गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो।
अब शौनकादिलाई पौराणिक सुतले नैमिषारण्य क्षेत्रमा बताउनु भयो।